जमिनभित्र पसे तापनि, यदि माथि स्वर्गमै उक्ले तापनि, आकाशमाथि लुके तापनि र पानीभित्र गए तापनि त्यस्ता अपराधीलाई चाहिँ कसैले पनि छोड्नु हुँदैन। जहाँ जस्तो अवस्थामा छ त्यस्तै अवस्थाबाट त्यसलाई चाहिँ कानुनीको दायरामा लिएर चाहिँ त्यसलाई कारबाही गर्नुपर्छ। सनम विश्वकर्मा भाइमाथि जुन खालको एउटा घटना घटेको छ त्यो दृश्य हेरिरहँदाखेरि सायद मेरो पनि आँखा रसाएको थियो। सनम भाइले आफू खाई नखाई गर्दै मेहनत र सङ्घर्ष गरेर त्यो जोडेको एक माउ भैँसी र एउटा पारा जुन थियो र आफ्नो घर बनाउनका निम्ति बनाएको र काटेका ती काठहरू थियो, ती सबै काठहरू र ती एक माउ भैँसी र पारा र बिहाउने भैँसी दुवै र ती काठहरू सबै जलेको र गोठहरू सखः भएको दृश्यहरू हामीले सामाजिक सोसियल मिडियामा हेरिरहेका छौँ र देखिरहेका छौँ। र म पनि एकदमै त्यसप्रति दुखी छु। हो, मानिससँग दुश्मनी हुन्छ, मानिससँग रिसिबी हुन्छ र मानिससँग दुश्मनी छ, रिसिबी छ भन्दैमा डाइरेक्ट त्यसरी जुन होइन चौपाए भनेको जुन वस्तु भाव जुन जैविधिक सम्पत्तिमाथि चाहिँ त्यसरी हनन गर्नु भनेको चाहिँ एकदमै यो एकदमै असह्य हो। त्यस्ता गर्ने व्यक्ति यदि जो कोही होस्, तपाईँकै परिवारको होस्, तपाईँकै आफन्त होस्, त्यसलाई हामी जो कोहीले पनि कानुन अनुसार कारवाही गर्नुपर्दछ। र म के भन्न चाहन्छु भने जुन सनम भाइमाथि यो घटना घटेको छ, यदि तपाईँहरूको जीवनमा पनि यदि यस्तो खालको घटना घटेको थियो भने साँच्चै जो कोही व्यक्ति होस् चुप लागेर बस्न सक्दैन। तर दुःख मनाउको कुरा र विडम्बनाको कुरा के भन्नुहुन्छ भने अहिलेसम्म पनि जुन सनम भाइमाथि जुन घटना घटायो होइन, त्यो अपराधी को हो र कसले घटायो र किन घटायो भन्ने जुन खुलासा त्यसको प्रमाणहरू जुट्न सकेको छैन, जुटिरहेको छैन। यसको मुख्य कारण भनेको चाहिँ जुन गाउँ समाजलाई हेरेर र आफन्त साथीभाइलाई हेरेर सायद ढाकछोप गरेको हुनसक्छ। त्यसो गर्नु भनेको एक अपराधी हो, गर्ने भन्दा पनि गराउने व्यक्ति भनेको चाहिँ जुन अपराधी हो। किनकि इन्डाइरेक्ट रूपमा हेर्ने भने त्यस्ता व्यक्तिहरू जुन सनमको जुन गोठलाई जलाएर तहसनहस गरेका छ, त्यो गर्ने व्यक्तिलाई भन्दा पनि त्यो सनम विश्वकर्मा भाइको अपराधीलाई ढाकछोप गर्ने र लुकाउने जुन कार्य गर्ने जुन व्यक्ति छ, त्यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारबाही चाँडै होस् र चाँडै गर्नुपर्छ। त्यस्ता व्यक्तिहरू सक्रिय हुँदै गयो भने तपाईँको जीवनमा पनि त्यो व्यक्ति काँडा बन्न सक्छ। जुन सनमलाई गर्ने व्यक्तिले तपाईँलाई गर्दैन र तपाईँलाई गर्ने व्यक्तिले हामीलाई गर्दैन भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। त्यसैले सनम भाइमाथि जुन खालको घटना घटेको थियो चाहिँ गाउँ समाजमा नै रहेका व्यक्तिहरूले र सनम विश्वकर्मा भाइ नजिकै आफन्तहरूले नै त्यो कार्य गरेको हुनसक्छ। किनकि यदि दुश्मन खोज्नलाई कुनै पनि पल्लो देश होइन जानु पर्दैन, आफ्नै वरिपरि हुन्छ हो। त्यस कारणले गर्दाखेरि जुन सनम भाइमाथि जुन खालको घटना घट्यो, जुन खालको एकदमै भनौँ न होइन दर्दनाक अवस्था भएको छ हो, त्यो भैँसी जिउँदै जलाएको छ, जिउँदै जलेको छ, भैँसी मात्रै जलेको छैन, पारा पनि खरानी भएका छन्, पारा मात्रै खरानी भएको छैन, भैँसीको गर्भमा रहेको त्यो सानो पारा पनि खरानी भएका छन्। हो, यसरी हेर्ने भने सायद यो नेपालमा पहिलो घटना हो। यस्तो घटनाहरू फेरि फेरि दोहोरिनु भनेको चाहिँ सायद हाम्रो देशमा होइन नेपालमा जुनसुकै भौगोलिक स्थानमा पनि त्यो राम्रो छैन, राम्रो भइरहेको छैन। यो भनेको चाहिँ यदि मान्छेसँग रिसिबी दुश्मन छ भने पनि होइन, केही कुरामा चित्त बुझेको छैन भने पनि त्यो व्यक्तिले कानुनी कारबाहीको दायरामा ती व्यक्तिहरूलाई ल्याउन सक्छ। कानुन छ होइन, कानुन कसैको बाउको विरुद्ध होइन, सबैको सम्मान हो। कानुनले जो अन्यायमा परेकालाई न्याय दिनुपर्छ, कानुन छ। तर डाइरेक्ट कानुनलाई प्रयोग नगरिकन कानुनलाई आफूले हात लिनु भनेको चाहिँ सरासर त्यो गलत देखिन्छ। त्यसैले सनम विश्वकर्मा भाइ माथि जुन घटना घटेको छ त्यो घटनाप्रति म पनि एकदमै दुःखी छु र चाँडै न्याय पाओस् होइन, चाँडै नै सनम भाइले अर्को भैँसी किनेर आफ्नो आमालाई सहाराको रूपमा लिएको पनि देख्न पाऊँ, यही भन्न चाहन्छु। र त्यो अपराधीलाई चाहिँ दह्रोभन्दा दह्रो र कडाभन्दा कडा कारबाही हुनुपर्छ, जहाँ जस्तो अवस्थामा होस्, जमिनभित्र पसे तापनि, यदि माथि स्वर्गमै उक्ले तापनि, आकाशमाथि लुके तापनि र पानीभित्र गए तापनि त्यस्ता अपराधीलाई चाहिँ कसैले पनि छोड्नु हुँदैन। जहाँ जस्तो अवस्थामा छ त्यस्तै अवस्थाबाट त्यसलाई चाहिँ कानुनीको दायरामा लिएर चाहिँ त्यसलाई कारबाही गर्नुपर्छ भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।